सार्वजनिक निकायको सार्वजनिक सरोकारका सूचना दिन आदेश दिने राष्ट्रिय सूचना आयोग आफैंसंग भने सूचनाको तथ्याङ्क नै छैन। नेपालको संविधानको धारा 27 र सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सार्वजनिक निकायले सार्वजनिक सरोकारको हरेक सूचना दिनुपर्छ। देशभरिका सार्वजनिक निकायले त्यस्ता सूचना माग गरे अनुसार दिनुपर्दछ। सूचनाको हक सम्बन्धी ऐनको दफा 2 अनुसार सार्वजनिक निकाय भन्नाले संविधान अन्तर्गतका निकाय, ऐनद्वारा गठित निकाय, कानुनद्वारा स्थापित सार्वजनिक सेवा प्रदायक सङ्गठित संस्था वा प्रतिष्ठान र प्रचलित कानुन बमोजिम दर्ता भएका राजनीतिक दल वा सङ्गठनलाई जनाएको छ। तर त्यसरी जारी हुने कुनै पनि तथ्याङ्क आयोगसँग नै छैन।
कुनै पनि नागरिकलाई सूचना आवश्यक पर्यो भने सम्बन्धित सार्वजनिक निकायसँग सूचना माग गर्न जाने, सार्वजनिक निकायले सूचना दिएपछि त्यसको अभिलेख राष्ट्रिय सूचना आयोगमा पठाउनुपर्छ, राख्नुपर्छ भन्ने कानुनमा व्यवस्था छैन।
आयोगले सूचना प्रदान गरिएको तथ्याङ्क राख्न सबै मन्त्रालयका सचिवलाई निर्देशन दिएको छ। तर अहिलेसम्म कुनै मन्त्रालयले रेकर्डमा राखेको जानकारी नदिएको आयोगको भनाइ छ। 2065 वैशाख 22 गते स्थापना भएको आयोगमा आर्थिक वर्ष 2065-66 मा 12वटा पुनरावेदन परेको थियो। त्यसपछि आर्थिक वर्ष 2066-67 मा 39, आर्थिक वर्ष 2067-68 मा 47, आर्थिक वर्ष 2068-69 मा 136 र आर्थिक वर्ष 2069-70 मा 260वटा निवेदन आयोगमा परेको छ। त्यस्तै आर्थिक वर्ष 2070-71 मा 470, आर्थिक वर्ष 2071-72 मा 477, आर्थिक वर्ष 2072-73 मा 678 र चालु आर्थिक वर्षको 9 महिनामा 496वटा पुनरावेदन परेको छ।
आयोग 2065 साल वैशाख 22 गते स्थापना भएको हो। 65-66 को आर्थिक वर्षमा केवल 12वटा मात्रै पुनरावेदन पर्न आएको थियो। त्यसपछिको वर्षलाई हेर्दा क्रमशः 39वटा, 47वटा, 136वटा, 260वटा, 470वटा र 777वटा पुनरावेदन आयोगमा परेको देखिन्छ। आर्थिक वर्ष 72-73मा 678वटा पुनरावेदन परेको थियो भने आर्थिक वर्ष 73-74मा चाहिँ त्यो सङ्ख्या अलिकति घटेर 496को हाराहारीमा पुनरावेदन परेको।
राज्यका काम कारबाही लोकतान्त्रिक पद्धति अनुरूप खुल्ला र पारदर्शी बनाई नागरिकप्रति जवाबदेही र जिम्मेवार बनाउन भन्दै पुनर्स्थापित संसदले सूचनाको हक सम्बन्धी ऐन बनाएको थियो। तर त्यसरी दिएको सूचनाको तथ्याङ्क नराख्नु आफैमा दुर्भाग्यपूर्ण रहेको सूचना अभियन्ताहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रकाश कुँवर र उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।